Salutation to the soul, salutation to the soul. आत्माको अभिवादन। The soul means Atma. Atma Sanskrit word, Nepali word, Hindi word. अभिवादन आत्माको। The soul is everything. The soul is immortal. The soul is our immortal nature. Not only immortal nature, but the existence of the soul always everywhere, all round. And except the soul, other actually nothing. So the soul is everything. So the soul is our immortal nature. The soul we are only soul. About this I describe in Nepali language. आत्माको अभिवादन। आत्मा सब कुछ हो। आत्मा अमर हो, परिपूर्ण हो, सदाकालीन हो, सुखरूप हो, एक रूप हो, सधैँ असङ्ग रूपले रहिराखेको छ। आत्माको सङ्गता छैन, आत्मा अरूसँग मिलेको छैन। आत्मा एक रूपमा, अद्वितीय रूपमा, परिपूर्ण रूपमा, साक्षी रूपमा, अधिष्ठान रूपमा, प्रकाशक रूपमा, आनन्द आनन्द रूपमा सधैँ रहिराखेको छ। हुनाले भएको वस्तु सधैँको दृष्टिकोणबाट आत्मा मात्रै हो। सधैँको सत्यको दृष्टिकोणले आत्मा मात्रै यथार्थ हो। आत्मा बाहेक अरू कहीँ केही वास्तवमा छँदै छैन। वेदको महावाक्य हो, अयम आत्मा ब्रह्म, अयम आत्मा ब्रह्म। आत्मा नै ब्रह्म हो। फेरि ब्रह्म नै शिव हो, शिव नै ब्रह्म हो। वेदान्तको परिभाषा, वेदको निष्कर्ष जो वेदान्त हो, वेदान्तको परिभाषा हो, ब्रह्म नै शिव हो, शिव नै ब्रह्म हो, आत्मा नै ब्रह्म हो। त्यसकारणले आत्मा भन्नु, ब्रह्म भन्नु, शिव भन्नु पर्याय हो। आत्मा सर्वव्यापक हो। जस्तो आकाश सर्वव्यापक छ, त्यस्तै आत्मा सर्वव्यापक हो। बादल आउँछ जान्छ, त्यस्तै अनात्मा आउँछन्, रहन्छन्, जान्छन्। अनात्मा साँचो होइन। सधैँको दृष्टिकोणबाट बादल साँचो होइन। सधैँको दृष्टिकोणबाट आकाश मात्रै साँचो हो, जो सधैँ सधैँ एकनासले रहिराखेको हुन्छ। आत्मा सधैँ एक हो, असङ्ग हो। आत्मा कहिले पनि बादलसँग मिसिएको छैन। बादल आकाशको आधारमा रहन्छ, तर आकाश बादलको आधारमा छैन, किनकि आकाश परिपूर्ण हो, एक हो, सदाकालीन हो। त्यस्तै आकाश जस्तै आत्मा हो, एक हो, परिपूर्ण हो, सच्चिदानन्द हो, शिव हो, ब्रह्म हो, सबैको यथार्थ स्वरूप। आत्मालाई लिएर मात्रै हामीले परिपूर्णतालाई फेला पार्छौँ। आत्मालाई लिएर मात्रै हामी टेन्सन फ्री हुन सक्छौँ, चिन्तारहित हुन सक्छौँ, सबै प्रकारको दुःख, सबै प्रकारको डर रहित हुन सक्छौँ, जब हामी आत्मा मात्र रूपले रहिरहन्छौँ। किनकि आत्मा सबैको यथार्थ स्वरूप हो। तर संसारमा प्राय सबैलाई साह्रै ठुलो भ्रम, साह्रै ठुलो गल्ती, साह्रै ठुलो अन्धकार के छ भने यसप्रति आत्माप्रतिको ज्ञानमा शरीर र आत्मा एउटै हो भन्ने प्राय सबैले लिइराखेको छन्। यही सबैभन्दा ठुलो कुरा भुल हो। आत्मा शरीर एउटै हो भनिकन शरीरलाई गाँसेर, संसारसँग गाँसेर आत्माको नाममा शरीर संसारमा रहिरहनु, आत्माको नाममा शरीरलाई लिइराख्नु, आत्माको नाममा संसारलाई मान्नु सबैभन्दा ठुलो गल्ती हो। यही ठुलो गल्तीले गर्दा नै सारा मानिसहरू, शरीरधारीहरू मृत्युमा पुगिएको हुन्छौँ। र निरीह अवस्था हो जहाँ कसैको सहायता पनि हामीले पाउन सक्दैनौँ, किनकि हामीले शरीरलाई आत्मासँग जोडेर राखेका छौँ, संसारलाई आत्मासँग जोडेर राखेका छौँ। त्यसकारणले संसारका मानिस सबैले हामीले धोका पाएको एउटै कारण हो, आत्मा र शरीरलाई एकै ठाउँमा राखेर अनि शरीरलाई लिएर म आत्मा हुँ, संसारलाई लिएर म आत्मा हुँ, यही सबैभन्दा ठुलो गल्ती हो। त्यसैले गर्दाखेरि चिन्ता, दुःख, डर कुनै मानिसको पनि समाप्त हुन सकेन। कुनै मानिसले पनि चिन्ता, दुःख, डरलाई जित्न नसकेको कारण के हो भन्दाखेरि आत्मा र शरीर, आत्मा र संसार एउटै रूपमा मानिरहनु, यही सबैभन्दा ठुलो गल्ती हो जुन परम्परादेखि धेरैमा रहँदै आएको छ। तर यो होइन, यो यथार्थ रूपमा होइन। यो किन होइन भन्दाखेरि सत्य नित्य त आत्मा मात्रै हो, सत्य नित्य त शरीर त होइन। सधैँ रहिरहने अथवा शरीर मात्रै रूपमा कहिल्यै पनि साँचो होइन। आत्माको नाममा, आत्माको सत्तामा शरीर साँचो देखिएको, आत्माको सत्तामा व्यवहार साँचो देखिएको, आत्माको नाममा, आत्माको सत्तामा संसार साँचो देखिएको, यही सबैभन्दा ठुलो भ्रम हो। यही भ्रमले मानिस हामी सारा दुःख पाएको कारण यही एउटा कारण हो कि हामीले आत्मालाई एक रूपमा जान्न नसकेर शरीरसँग मिसिएको, संसारसँग मिसिएको, शरीर भावमा आफूले आफूबुद्धि गरेको, यो सब भ्रमको कारण हो। वेदान्तबाट यसलाई अध्यास भन्ने शब्द दिएको छ। अध्यास, अभ्यास होइन, अध्यास। अध्यास भनेको भ्रम, कन्फ्युजन हो अध्यास भने। अभ्यास भने एक्सर्साइज हो, त्यो अभ्यासको कुरा यहाँ आएको छैन, अध्यासको कुरा यहाँ आएको छ। जहाँसम्म हामीले अध्यासलाई जान्दैनौँ तहाँसम्म हामीले आत्मज्ञान गर्न सक्दैनौँ र कोही पनि मुक्त हुन सक्दैन। किनभने एक आत्मालाई नलिकन कोही मुक्त हुन सक्दैन। आत्मा जान्नलाई अध्यासलाई नजानिकन दुनियाँमा कसैले पनि जान्न सक्दैन। यहाँ के भइराखेको छ भन्दाखेरि शरीर हाबी भइराखेको छ। किन हाबी भइराखेको छ भने आत्माको सत्ताले। आत्माको सत्ताले शरीर हाबी भएको छ, बोलाभाला भएको छ। तर हामी कहाँबाट यो शरीर हाबी हुन आयो? कसरी शरीर शक्तिशाली भयो? कसरी हाम्रा इन्द्रियहरू सक्षम हुन गए? कसरी प्राण सक्षम हुन गइराखेको छ? कसरी बुद्धि सक्षम हुन गइराखेको छ? यो सब कारण के हो भने अध्यासले गर्दा भएको आत्मा हामी अभिमानी गर्ने शरीरमाथि, भएको आत्मा मात्रै हामी प्राणमाथि अभिमान गर्ने, भएको आत्मा मात्रै हामी बुद्धिमाथि अभिमानी गर्ने, यही नै सत्यानाशको कारण हो। यसको परिणाम हो मृत्यु, मरण, जहाँ कुनै विकल्प छैन। निरीह भएर मृत्युलाई स्वीकार गरेर राप तापमा जीवन समाप्त हुन्छ, यही अध्यासलाई नजानेर। दृष्टान्तमा आगो र फलाम, आगो र फलाम सँगै राखेपछि के हुन्छ भने फलाम रातो देखिन्छ र तातो देखिन्छ। हामी भन्छौँ फलाम त रातो छ, फलाम त तातो छ। त्यस्तै हामी भन्छौँ शरीर त बडो राम्रो छ, तेजिलो छ, रातो पिरो छ, बडो फुर्तिलो छ हामी भन्छौँ। जसरी फलाम आगोको सम्पर्कबाट रातो तातो भइरहन्छ, हामी त फलाम रूपले अभिमान गर्छौँ, फलाम त रातो छ, तातो छ। तर वास्तवमा फलाम रातो तातो त आगोले गर्दा मात्रै हो, आगोको सम्पर्कले गर्दा मात्रै हो, भ्रमले गर्दा मात्रै हो। भ्रम के भन्दाखेरि फलाम त जातैले कालो र चिसो हो, सधैँ उसको परम्परा त चिसो र कालो हो, तर आगोको सम्पर्कले गर्दा रातो तातो देखिन्छ। कहिलेसम्म भन्दा आगोको सम्पर्क रहँदासम्म। जब आगोको सम्पर्क रहँदैन तब फलाम रातो तातो कहिल्यै पनि हुन सक्दै सक्दैन, त्यो त चिसो कालो नै हो। त्यस्तै आत्माको सम्पर्कले शरीर बोल्ने, सुन्ने, हिँड्ने, व्यवहार गर्ने सक्षम रातो पिरो देखिएको हो। जसरी आगोको कारणले फलाम रातो तातो देखिएको हो, त्यस्तै आत्मा मात्रको सत्ता शक्तिले शरीर रातो पिरो स्फूर्तियुक्त चलायमान, बोल्ने, सुन्ने आदि शक्ति भएको, प्राण भएको, बुद्धि भएको आदि जो हो, यो त आरोपित मात्रै हो, वास्तवमा होइन। फलाममा तातो रातोको शक्ति छँदै छैन उसमा, त्यो त आगोको शक्ति हो। त्यस्तै शरीरमा जो तातोपन छ, राम्रोपन छ, स्फूर्तियुक्त छ, यसको श्रेय त सबै आत्मामा जान्छ। शरीर त केराको थाम जस्तै, केरा काटेर लडाएको हुन्छ नि बाटामा हामी देख्छौँ, त्यस्तै यो शरीर चल्दैन। त्यो कसरी शरीर चल्यो, बोल्यो, हिँड्यो, सुन्यो, त्यो त आत्माको शक्तिको कारणले मात्रै। त्यस कारणले गर्दाखेरि यसलाई स्वरूपाध्यास र संसर्गाध्यास भन्छ संस्कृत भाषामा, वेदान्त भाषामा। स्वरूपाध्यास भनेको भएको आत्मा मात्रै, तर आत्मालाई बिर्सेर शरीरमा हुँ भन्ने, यही हो अध्यास भनेको। यस्तो भएको डोरी मात्रै हो, सर्प हो भनेर सर्पको कुरा गर्दै हिँड्ने, तर सर्प त वास्तवमा साँचो होइन नि, त्यो त डोरीमा कल्पित हो, डोरीलाई नजानेर खडा भएको। त्यस्तै आत्मालाई नजानेर शरीरको सत्ता स्फूर्ति भएको हो, शरीरको मौलिक सत्ता स्फूर्ति होइन। फलामको तातो रातो आफ्नो स्फूर्ति सत्ता होइन, आगोको हो, 100% आगोको। त्यस्तै शरीर संसारमा जो सत्ता स्फूर्ति देखिएको छ त्यो सबै केवल आत्माको कारण हो। र यहाँ के बुझ्नु पर्यो भने आत्मा र शरीर अलग्गै हो, जसरी आगो र फलाम अलग्गै हो, त्यस्तै आत्मा र संसार अलग अलग हो। जसरी आगो र फलाम अलग अलग हो, तर भुलले आत्मालाई बिर्सेर शरीर संसारलाई मान्नु यही हो अध्यास भनेको। स्वरूपाध्यास र संसर्गाध्यास भन्छ, यही हो जन्म मरणको कारण, दुःखको परम्परा यही हो। त्यसकारण अध्यासलाई हटाउनु पर्छ। अध्यासलाई जब हटाइन्छ, आत्मा मात्रै हामीले फेला पार्छौँ, तब हामी सधैँ शान्त, आनन्द, परिपूर्णता, अमरता, मुक्त रूपले, मोक्ष रूपले, शिव रूपले, राम रूपले, कृष्ण रूपले रहन सक्छौँ, अन्यथा सक्दैनौँ। त्यसकारणले जो मृत्युमय जो भयावह छ शरीरको कारणले, यो सब भ्रमको कारणले, त्यो भ्रमलाई चिर्नुपर्छ। वेदान्तले भ्रमलाई चिरिदिएको छ, त्यो चिर्नु पर्छ। यो अलग अलग हो, एउटा कुनै हालतमा पनि होइन। त्यस कारणले पहिला पहिला यथार्थ जान्नलाई गुरुकुलमा जाने, निरन्तर कक्षा लिने, गुरुले जे भन्नुहुन्छ त्यही मान्ने। त्यस कारणले पहिला परम्परामा सनातनमा प्राय सबै ज्ञानी बन्न सम्भव हुन्थ्यो, तर आजकल त्यो परिपाटी पुरै हराएको छ। त्यस कारणले अन्धकार अन्धकारमा, अन्धकारै अन्धकारमा, भ्रममै भ्रममा, शरीर संसारमा नै सत्यता बुद्धि। यस कारणले दुःख चिन्ता डरले कहिले नछोड्ने हो, नछोडेको हो र मृत्यु अवश्यम्भावी हुन्छ। किन? गलत लाइन लागेको हुनाले। आत्माको बाटो लागे त्यहाँ मरण छैन, अमरता छ, परिपूर्णता छ। तर यो गुरु विद्या हो, तत्त्वज्ञानी गुरु विद्या हो। औपचारिकमा हामीले गरेमा हामी सबै सफल हुन सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।